नमस्कार नमस्कार हजुरहरू सम्पूर्णलाई। म आज पनि यो बिचमा नआइकन बस्नै सकिनँ होइन, जुन कारणले गर्दाखेरि म तपाईँहरूलाई यो छालहरू छ नि त्यो नदेखाइकन म बस्नै सकिनँ। वाउ, समुद्रको लहरहरू हेर्नुहोस् है, वास्तवमै प्रकृति भनेको प्रकृति हो के। वाउ, प्रकृतिभन्दा ठुलो कुरो केही छैन, हेर्नुहोस् हजुर, केही छैन प्रकृतिभन्दा ठुलो कुरो। Oh my God. Wow. Wow. क्या माइन्ड फ्रेस भयो कि। Wow. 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 वास्तवमा यो एकदम अमेजिङ प्रकृतिसँग रमाउने। ल हेर्नुहोस् कसरी प्रकृतिसँग रमाउन सकिँदो रहेछ त। म हिजोकै ठाउँ तर अझै अगाडि बढेर अझै भित्रभित्र पसिरहेको छु। यो सुन्दर दृश्य हजुरहरूलाई देखाउन पाउँदा पनि एकदम आनन्द मिलेको छ होइन। मैलाई पनि यहाँ आएर यो पानीमा चाहिँ खेल्न पाउँदा, यो बिचमा सान साल्भो मारिना बिचमा आएर खेल्न पाउँदा बहुत आनन्द मिलेको छ है। हिजो नै म नुहाइसकेँ, त्यही भएर म आज नुहाउँदिनँ। यो पानी नुनिलो छ, मलाई त्यति पानी चाहिँ ठिक लागेन। बरु हाम्रो बेगनासतालको रूपातालको बरु पानी नै ठिक होइन नुहाउनलाई चाहिँ। यो पानीमा जस्ट इन्टरटेनमेन्ट इन्जोय गर्नको लागि चाहिँ वाउ, मलाई भिजाइदियो पुरै। कति ठुलो छाल, आहा, यो छाल सँगसँग सँगसँग आयो। यताबाट वाउ, सुपर सुपर। गर्दै है ठुलो सुसार कसरी आउँछ नि त्यसरी नै आइरहेको छ। बहुत आनन्दको छ भिडियो होइन, हेरिदिनु होला।
किन छाल आउने रहेछ?
चा हो
बजेहरू
केही हुन्न,
नानीको आमाहरू।
गफ गर्न त केही फरक पर्दैन। आहा हा हा, त्यसमा पानीमा खुट्टा भिजाएर बस्न होइन बहुत आनन्द हुने रहेछ।
त्यहाँदेखि यता चाहिँ सेफ्टी जोन रहेछ है,
हजुर,
सेफ्टी उडाउने रहेछ
सेफ्टी जोन माछा माछा माछा।
क्या मजा लाग्यो।
उताबाट आएको थियो? ओहो, तपाईँको यहाँबाट आँखाले देखे जति सबै समुद्र, उताबाट माछा समुद्रबाट यता पनि आउने भयो, यताबाट माछा उता पनि जाने भयो। वास्तवमा नजारा एकदम हेर्न लायक छ। दोभान भन्छ यसलाई होइन, हाम्रो घरतिर उता समुद्रको पानी यो यता लागिरहेको छ है। बहुत चाहिँ एकदमै यो कुलोमा मिसिएको छ। यो के नहर भन्ने कि नाला भन्ने, उताको पानी यता गएको कि कता गएको? त्यो पानी यतै मिसिएछ समुद्रतिर कि यता गएछ? यता पनि त्यो पानी यता मिसिएर यता गइरहेको छ। वाउ, छङ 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 गर्दै आउँछ भनेको यही हो खोलो, छङ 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 गर्दै आउने। वाउ, नजिकमा यस्तो समुद्र छ है। अनि म उहाँ चाहिँ बस्नै सकिनँ, मलाई डोर्याएर लिएर आयो समुद्रले होइन। आज पनि मेरो विकेन्ड छुट्टी, त्यो भएको भएर म बस्नै सकिनँ। समुद्र यत्रो छ, यस्तो मजा रमाइलो छ, आनन्द मिलिरहेको छ, त्यो भएको भएर म यता त्यसै नआइकन बस्नै सकिनँ होइन। सायद समुद्रले नै तानेको होला मलाई। यता यो दुईवटा परेवाहरू छन्, चाओ, यो दुईवटा परेवाहरू छन्। म यता आएको, उनीहरू उता उता गइरहेछन्। उड्यो एउटा होइन, यहाँ दुईवटा छ परेवा, उड्यो। ढेकुर रहेछ क्या यो त, परेवा र ढेकुरै चिन्न सकिँदैन। यो पुरै एकदम भैँसा देखेको बिच सबै एकदम फुल्ली इन्जोय गरिराख्नु भएको छ सबैजनाले है। म पनि बहुत इन्जोय गरिराखेको छु। प्रकृतिसँग जस्तो छ प्रकृति त्यस्तै तरिकाले चाहिँ रमाउन सक्न पर्ने रहेछ, नत्र भने चाहिँ गाह्रो हुने रहेछ। प्रकृतिसँग रमाउनुपर्छ। Fish, catching fish, Ciao, beautiful. उनीहरूले त माछै छोपेको रहेछ त, माछै छोपेको रहेछ तिनीहरूले। यहीँ यताबाट आउँदाखेरि माछा छोपेको रहेछ, हातमा माछा फुलेर गइरहेछ त तिनीहरूले। त्यो दुई तिनवटाले
बच्चाहरूले
बच्चा बच्चाको माउ।
आज छोपेर रहेछ यहाँबाट।
उताबाट यता आउँदाखेरिको माछा।
ए त्यो भएर बच्चा यहाँ हेरेको रहेछ। यहाँबाट घरिघरि यता आउँछ होला कि।
अनि यहाँ समाउन सजिलो भयो। कस्तो नजारा छ दृश्य, आमामा है। खोलो सुसाएर छङ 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 गर्दै आए जसरी होइन दाजु, खोलो सुसाएर छङ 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 गर्दै आए जसरी आउने क्या यिनीहरू। हस्, thank you आजलाई है त। ओहो, मेरो त्यहाँ जुत्तैसम्म आयो, म जुत्ता यता लिएर आउँछु ल। हाम्रो दाजी पनि यहाँ रमाइराख्नु भएको छ, म पनि रमाइराखेको छु।
छ के छ प्रतिक्रिया दिइराख्नु होला। हजुरहरूको माया ममता साथ पाइरहेछौँ।